अभिवादन कविज्यू।
सम्पूर्ण श्रोतागणमा मेरो पनि प्रभातकालीन नमस्कार अर्पण गर्दछु।
अनि आरामै हुनुहुन्छ?
कविता बिक्दैनन् यहाँ, त्यसैले घरमा आराम गरिरहेको छु। यो देशका युवा कि रेपमा जेल जाँदैछन् कि ऱ्यापमा कम्मर हल्लाइरहेका छन्। कविता सुन्ने फुर्सद कसलाई छ र यहाँ?
तपाईँको त्यो नारी भन्ने कविता बडो मर्मस्पर्शी छ र भिन्नै पनि छ। आजको यो श्रृङ्खलामा हामीले तपाईँलाई त्यो कविता वाचनका लागि अनुरोध गर्यौँ भने कविजी कुनै अप्ठ्यारो महसुस हुन्छ होला?
कदाचित, कदाचित। 33% अधिकारको हकदार नारी, 67% अधिकार त पुरुषकै इनारमा छ। भात नखाई पतिलाई पर्खेर बस्छे ऊ, श्रीमानज्यू त तरुणीसँग नदीको किनारमा छ। नारीले पनि अब दियो बाल्ने होइन, टायर बाल्नुपर्छ। कृष्णजीलाई अदालतमा मुद्दा हाल्नुपर्छ। कृष्णजीलाई गुरु मानेर, कृष्णजीलाई गुरु मानेर पुरुषले बाँसुरी बजाउन थालेको हो। पोथी बास्यो भन्ने यो समाज वास्तवमा अहिले पनि भालेको हो।
तपाईँको कविताको शीर्षक नारी, तर यसमा मैले त पुरुषभन्दा के पनि भेटिनँ त कविज्यू।
यो प्रश्न मै गर्छु। 33%मा घोर आपत्ति छ मेरो। 33% भन्नाले नै पुरुषहरूले नारीलाई माया पनि 33%ै गर्न थाले। पुरुष भ्रष्ट छ, तर माया नारीलाई उसले 100% नै गर्छ। फरक यति मात्र हो कि घरकीलाई 33%, बाहिरी दुईटीलाई पनि 33-33%, जम्मा 99%। बाँकी 1% कहाँ जान्छ त्यो मलाई पनि थाहा छैन। मलाई घृणा लाग्छ आफू पुरुष भएकोमा।
त्यसो भए तपाईँ आफूलाई के भन्नुहुन्छ त कविज्यू?
हेर्नुहोस् कि म पति हुन्न कि भ्रष्ट हुन्न।
यो हो Capital FM 92.4 megahertz.
आजको अन्तर्वार्ता एकदमै राम्रो भयो। यस्तो अन्तर्वार्ता थोरै मात्र लिन पाइन्छ। कविज्यू, समयका लागि धेरै धेरै धन्यवाद।
म तपाईँलाई मेरो पुस्तक पठाइदिन्छु।
कविज्यू, हजुरलाई मान्छे भेट्न आउनु भएको छ।
अप्रत्याशित।
जाउँ, हिँड्नुहोस्।
मेरो आगमनको लागि प्रतीक्षारत महानुभावहरू तपाईँहरू नै हो?
मलाई वेट गर्ने तपाईँहरू नै हो?
Oh, yeah. By the way, म आस्था।
ए, नमस्कार। मेरो नाम चाहिँ उद्वेग प्रसाद मनोहरलाल पवित्र हृदय उपाध्याय। यो मेरो मात्र नाम हो, छिमेकीहरूको होइन। अलिक व्याख्यात्मक छ।
म यहाँको कविता र विचारबाट इम्प्रेस्ड भएँ।
हृदयको अन्तस्करणबाट।
From bottom of the heart.
Yeah, from my heart. You are genius. I salute your feelings and thoughts. तपाईँलाई भेटेर खुसी लाग्यो। वास्तवमा कुरा के भने नि उद्धवजी?
उद्वेग, उद्वेग आस्थाजी, उद्वेग प्रसाद मनोहरलाल पवित्र हृदय उपाध्याय।
ओके, उद्वेग। हेर्नुहोस् उद्वेगजी, मलाई पछिल्लो 2 इयर्समा कसैको कुराले मन छोएको भनेको फर्स्ट टाइम हो। I am really very impressed. तपाईँ अविवाहित?
पूर्ण अविवाहित।
Means you are virgin? यो जमानामा अहिलेको केटा तपाईँ।
मधुमासको रात।
मधुमास?
सुहाग रात।
ओ, ओके, हनीमुन।
मधुमासको रात। आजकल त पुरुष तथा महिलासँग एकअर्कालाई दिने नयाँ कुनै उपहारै हुँदैन।
Well said, well said. Okay, अब भन्नुहोस्, विवाहको बारेमा के छ तपाईँको विचार?
विचार छ, तर आँट छैन। म योग्य पुरुष हुन सक्छु कि सक्दिनँ? म मेरो मनको भावना जस्तै मेरो जीवनमा आउने नारीलाई पूर्ण सम्मान अनन्तकालसम्म दिन सक्छु कि सक्दिनँ, त्यसमा निर्भर पर्छ।
Very good.
आजको वार्तालापलाई यहीँ पूर्ण विराम लगाउँ कि?
हजुर?
जाउँ कि भनेको।
ओ, ओके, राम्रो, धेरै राम्रो। तर तपाईँसँग भेट्दाखेरि एउटा ट्रान्सलेटर चाहिँ बोकेरै हिँड्न पर्ने रहेछ।
No, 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 we don't need any translator. If you find any word difficult, please let me know. I can translate it. It is the easiest job for me. I can translate any language for anyone. I have translated for so many people. This is my easiest job. I can do it for anyone. And for you, I can do it and do it, do it. And translation is the easiest job. Come on, we don't need any translator.
मरुभूमि जस्तो यो मुटुमा तिम्रै प्रेमले सिँचाइ भो। दुखिरहेको मनको पीडामा मिठो थिचाइ भो। माया विष हो भने म पुरै प्याला पिउन सक्छु। मृत्यु दण्ड हो भने यो माया झुन्डिएर झुन्डिएर जिउन सक्छु। तिमीलाई जुन दिन्छु भन्दिन, तारा दिन्छु पनि भन्दिन। हिरामा माया मिलाई मोतीको हार दिन्छु भन्दिन। माया दिन्छु म तर त्यसको वारेन्टी छ भन्दिन।
आफूलाई अनियन्त्रित नतुल्याउनुहोस् महोदया। यो आवेगलाई आत्मनियन्त्रणको पिँजडामा बन्द गर्नुहोस्। मेरो कविताको शीर्षक छ कानमा तातो वायु प्रवाह। अङ्ग अङ्गमा तरङ्ग, वर्षौंदेखिको तपस्या भङ्ग।
We must control.
America नजाने निर्णय घरमै गर्नुपर्छ महोदया, विमान चढिसकेपछि होइन।
हामीसँग प्रोटेक्सनको लागि कुनै कन्डम पनि त छैन।
मसँग छ।
नारीलाई सम्मान गर्ने, बिहे अगाडि भर्जिन्छु भन्दै हिँड्ने यस्ता महात्माहरू गोजीमा कन्डम बोकेर हिँड्छन्। तिमीहरू पुरुषहरू बकुला हौ, माछा नपाउन्जेल मात्र ध्यान गर्छौ। जस्ट यही कुरा प्रुभ गर्न तिमीलाई मैले यहाँ ल्याएको थिएँ। Good bye.